साथीहरू, यो भाइ त आफ्नै चिलमा छ, हेर्न सक्नुहुन्छ। यो सानो गाडीमा राखेर साउन्ड बक्स ब्लुटुथ राखेर गाना सुनिरहेछ। हेर्न सक्नुहुन्छ, बच्चाहरूको गेम परेछ यहाँ। के इमर्जेन्सी कारणले एम्बुलेन्स पनि हेर्न सक्नुहुन्छ गइरहेछ। सो गाइस, म चाहिँ नुहाइसकेको छु क्या बिहान बिहान। अब यस्तै चिसो मौसममा छ क्या, अब नुहाउनु त पऱ्यो। अब बिहान बिहान मैले पूजा गरेँ अनि सो एकछिनपछि खाना, हाम्रो पनि खाना पाकिरहेछ। भेराइटीमा चाहिँ सोयाबिन रहेछ अनि प्लस भात रहेछ। मेरो यही बिहान बिहान काम हेर्न सक्नुहुन्छ, गाई चराउँदै चाहिँ आफ्नो चिलमा रहेछ क्या, हेर्न सक्नुहुन्छ। बिहान बिहान त्यो कुन काठमा साउन्ड बक्स हालेर गाना सुनिरहेको छ। मैले चाहिँ आफ्नो खाना ल्याइसकेको छु। हाम्रो भेराइटी चाहिँ भनेको नि यहाँ सोयाबिन प्लस यो दाल रहेछ। अब म झर झर यार, आजको खाना चाहिँ मलाई मिठो लाग्यो, झन् राम्रो लाग्यो यार, यति मिठो लाग्यो नि। दाल प्लस सोयाबिन थियो, मलाई त यो त मतलब फेभरेटै टाइप भनौँ न, कति राम्रो लाग्छ है खानामा चाहिँ। त हाम्रो चाहिँ काम चलिरहेको छ क्या, यहाँ हाम्रो घरको त्यो टिन हुन्छ नि, त्यो उकाल्दैछौँ क्या। अब यहाँ हाम्रो टिन छेद छ क्या अलिअलि, अनि बिग्रेको छ पानीको कारणले। हेर्न सक्नुहुन्छ, यी पुरै खोलिसकेको छन् टिनहरू। यहाँ मान्छे, गाउँको मान्छेहरू हुने यहाँ टिनहरू उकालिसकेका छन् हाम्रो घरको। यहाँ अब छेदहरू छ, पुरै टिनहरू बिग्रेको छ पानीको कारणले। अब यो जुन छ नि यहाँ पराल, यहाँ पराल झिक्छु अनि गाईलाई दिन्छु। यतिको परालले चाहिँ पुग्छ होला तिन चारजना गाईलाई। यो पराल अब यो तिनजनालाई दिन्छु, पुग्छ होला यतिकोले चाहिँ। अब अहिले चाहिँ खान्छन् दिउँसोसम्म, त्यतिसम्म त भइहाल्छ यिनीहरूको खानेकुरा। यो मनी प्लान्ट थियो नि धेरै सानो, मैले यतिकोमा रोपेको थिएँ, यहाँदेखि उहाँ अनि यहाँदेखि उहाँ पर पुग्यो। साथीहरू, भोलि मेरो इक्जाम छ क्या, अब इन्ट्रान्सको भोलि इक्जाम छ, बिएससीको ब्याचलरको जोइन गर्ने। अब हुन्छ, हेरौँ न के के हुन्छ। अब भोलि कन्टिन्यू यस्तै बस्दै गर्नुहोस्। मेरो च्यानललाई पनि सब्सक्राइब हानिदिनुहोस्, लाइक पनि हानिदिनुहोस्, एउटा कमेन्ट पनि गरिदिनुहोस्। यो चाहिँ यो कोपीमा लिस्टी चढाइसकेको छु, के के चाहिन्छ भनेर, काटी साटी के के चाहिन्छ। यहाँ टिनमा लाउँछ नि त, अब टिनहरू पुरै उखाडिसकेको छन्, हेर्न सक्नुहुन्छ, पुरै खोलमखाल भइसकेको छ। चाहिँ यो टिनको सामानहरू ल्याइसकेको छु, यहाँ लक्ष्मीनाथ चोकमा आएको छु, हेर्न सक्नुहुन्छ। यसलाई अब थोरै नै पऱ्यो अलिकति, अब जति टिनमा लाग्छ हेर्नु। म चाहिँ अब घर पुगिसकेको छु, मैले सामान ल्याएको छु, हेर्न सक्नुहुन्छ झोलामा। यो हाम्रो घर पनि पुरै खुल्ला भइसकेको छ, टिनहरू हेर्न सक्नुहुन्छ। अब यसमै के के कुरा लाउँछ त्यहीको सामानहरू हो मात्रै, अरू केही त होइन। म चाहिँ यता अलि डुल्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बच्चाहरू खेलिरहेछन् हक्की। यो हक्की खेल्छ नि त लट्ठीको कारणले, त्यो चप्पल के के बनाउँछ हेर्नु। अहिले गाईहरूको नाम इन्ट्रोड्युस गराउँछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ लीला, यो चाहिँ पिला, यो चाहिँ नमुना, यो चाहिँ सुमन। सबैको इन्ट्रोड्युस भइसकेको छ। अब अरूलाई पनि ट्याग गर्नुहोस् तलमा। अहिलेसम्म हाम्रो घरको काम चलिरहेको छ। अहिले मतलब टाइम लाग्छ 2-3 घन्टा, कति घन्टा लाग्छ अहिलेको। हामीले जरुरत सामानहरू राखेको छौँ, हेर्न सक्नुहुन्छ। यो काठहरू यो चाहिँ उहाँ टिनको तल लाउनुपर्छ होइन, त्यहाँ अलि मतलब हाम्रो सडेको छ क्या पानीको कारणले, त्यहाँ पानी कसरी गयो, टिनको छेद पनि भएको छ अनि खिया पनि लागेको छ टिनमा। सो अहिले हामीले नयाँ टिन लाउँछौँ। धेरै दिन अगाडि नै हामीले टिन ल्याएको थियौँ क्या, तर त्यो अब गर्मी दिन नै ल्याएको थियौँ क्या, पानी पर्ने समयमा। तर पानी पर्ने बेला चाहिँ कसरी चेन्ज गर्ने, अब चाहिँ चिसो मौसममा चाहिँ हामीले चेन्ज गरिरहेको छौँ। म चाहिँ अहिले चाय बनाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो पानीको चाय यहाँ कामदारहरूलाई चाहिएको छ, अलि खुवाउनुपर्छ चियाहरू। चाय चाहिँ यहाँ पाकेर अहिले हामी हालिरहेको छौँ। चाय चाहिँ मैले धेरै मिठो बनाएको छु। अहिलेसम्म पनि सकेको छैन, 2-3 घन्टा भइसक्यो। धेरै टाइम फेरि लाग्छ होला, अझै भोलिसम्ममा कम्प्लिट हुन्छ होला। हाम्रो भनेको यही टिन लाउँछौँ, हेर्न सक्नुहुन्छ व्हाइट कलरको र रेड कलरको छ। गाइस, हाम्रो टिन चाहिँ अहिले लागेको छैन क्या, धेरै त्यो राति भइसक्यो, अब भोलि लाउनुहुन्छ क्या त्यो दाइहरूले। अब म चाहिँ यस्तै, अब राति पनि भइसक्यो, अब खाना खाने समय पनि हुँदैछ। गाइस, आज राति पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ मेरो बुकहरू पनि छ। अब भोलि मेरो इक्जाम छ क्या, अब इन्ट्रान्सको, त्यसैले अब आज कति भ्लग बनाउनु होइन, त्यसपछि भोलि नै भेटौँ। सो आजको लागि यति नै, सो बाई।